रासोपाका निलम्बित महामन्त्री मुकुल ढकालको समीक्षा यात्रा प्रतिवेदन सार्वजनिक। मुकुल ढकालको प्रतिवेदन मार्फत रवि लामिछानेलाई जनताका 10 प्रश्न, ढकालले औल्याए रासोपाका 27 कमजोरी। आजको भिडियोमा यसै विषयमा रहेर तपाईलाई जानकारी गराउँदैछौँ। अझैसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस्। हाम्रो प्रस्तुति राम्रो लाग्यो भने लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका निलम्बित महामन्त्री डाक्टर मुकुल ढकालको समीक्षा यात्रा प्रतिवेदन सार्वजनिक भएको छ। ढकालले 38वटा जिल्ला भ्रमणपछि तयार पारेको 32 पृष्ठको प्रतिवेदन बिहिबार सार्वजनिक भएको हो। ढकालले यो प्रतिवेदन केही दिन अघि पार्टीका सभापति रवि लामिछानेलाई बुझाएका थिए, तर पार्टीभित्र छलफल नहुँदै प्रतिवेदन सार्वजनिक गरेको भन्दै रासोपाभित्र ढकालको आलोचना भएको थियो। साथै बुधबार बसेको रासोपाको केन्द्रीय समिति बैठकले उनका गतिविधि विधिसम्मत नभएको भन्दै कारवाही गर्ने निर्णय गरेको थियो। ढकालको महामन्त्री पद 7 दिनका लागि निलम्बनमा रहेको छ। निलम्बित महामन्त्री ढकालले पार्टीमा पुँजी नभएको मान्छेलाई स्थान नभएको उल्लेख गरेका छन्। डाक्टर मुकुल ढकालले पार्टीका 27 कमजोरीहरू औल्याएका छन्। ढकालले 38 जिल्लाको समीक्षा यात्रापछि तयार पारेको आफ्नो प्रतिवेदनमा पार्टीका समस्या र कमजोरीलाई उजागर गरेका छन्। यात्राको क्रममा भएका समीक्षा बैठकमा पार्टीले ध्यान दिनुपर्ने थुप्रै विषय कार्यकर्ता र जनस्तरबाट समेत उठान भएको भन्दै उनले त्यसमा गर्न सकिने प्रयासको सम्बन्धमा आफ्नो धारणा पनि राखेका छन्, जुन बुँदागत रूपमा यस्ता रहेका छन्। 1मा प्रशिक्षणको अभाव, 2मा सञ्चार, संवाद, सम्पर्क र समन्वयको अभाव, 3 पार्टीका मन्त्री, सांसद र नेतालाई भेट्न पाइएन, 4 गुनासो व्यवस्थापन कमजोर, 5 केन्द्रीय समिति सदस्य थप्दा वा विभागमा नियुक्ति गर्न स्थानीय स्तरमा सामान्य सोचबुझ पनि भएन, 6 बोल्नका लागि चाहिने नियमित खुराक भएन, 7 केन्द्रीय नेता खटेनन्, 8 कामको मूल्याङ्कन भएन, 9 पार्टीका निर्णयमा सामान्य सोचबुझ समेत गरिएन, 10 सभापतिमाथि नै प्रश्न उठे, 11 राइट टु रिकलको प्रावधान कहिले लागू हुन्छ, 12 केन्द्रीय नेताकै पार्टी निर्णय विरुद्धको टिप्पणीलाई कसरी लिने, 13 नेताहरू सुविधाभोगी भए, 14 दबाव यात्रा र घरदैलो कार्यक्रम कता हरायो, 15 धेरै बोलेर बिग्रियो, 16 पार्टीको निर्णय पार्टीकै संयन्त्रबाट जानकारी भएन, 17 उपसभामुख पदको राजनैतिक लाभ लिन सकिएन, 18 पार्टी एनजीओ जस्तो भयो, 19 पार्टीभित्र क्वालिटीमा ध्यान दिइएन, 20 विभागहरू क्रियाशील भएनन्, 21 पार्टी काठमाडौँ केन्द्रित भयो, 22 पुँजी नभएको मान्छेलाई पार्टीमा स्थान भएन, 23 तडक भडक कार्यक्रम नगर्ने नीति भुलियो, 24 पार्टीका नेताहरू एनजीओ तथा आइएनजीओको कार्यक्रममा बढी देखिए, 25 पार्टी कामभन्दा बढी आसन र भाषणमा केन्द्रित भयो, 26 अनुशासन आयोगमाथि प्रश्न, 27 संगठनका विषयमा थप प्रश्न। मुकुल ढकालको प्रतिवेदन मार्फत रवि लामिछानेलाई जनताका 10 प्रश्नहरू। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको 7 दिने निलम्बनमा परेका महामन्त्री डाक्टर मुकुल ढकालले जनस्तरबाट सभापतिमाथि नै पहिलो पटक प्रश्न उठेको बताएका छन्। ढकालले 38 जिल्लाको समीक्षा यात्रापछि तयार पारेको आफ्नो प्रतिवेदनमा सभापतिमाथि नै पहिलो पटक प्रश्न उठ्यो भन्दै जनताले उठाएका 10 प्रतिनिधिमूलक प्रश्नहरू समेटेका छन्। सभापति नै गृहमन्त्री बनेर सरकारमा गएको विषयलाई जनताले नरुचाएको उनले प्रतिवेदनमा उल्लेख गरेका छन्। चेसमा रानी धेरै चल्दैन, तर हाम्रो पार्टीमा किन सभापति नै धेरै चलेको? सभापति आफै गृहमन्त्री भएर किन गएको? सीके राउत जस्तो ब्यागमा किन नबसेको? सभापतिमाथि उठेको प्रश्न भन्दै पहिलो बुँदामा उनले उल्लेख गरेका छन्। यस्तै जीबी राईलाई समात्ने विषयमा रविले दिएको अभिव्यक्तिमा पनि प्रश्न उठाइएको छ। जीबी राई कहिले समातिन्छन्? समात्न सकिँदैनथ्यो भने प्रतिपक्षमा हुँदा किन म्याद नै तोकेर बोलेको? जनताको प्रश्न स्मरण प्रतिवेदन मार्फत गराइएको छ। यस्तै सभापतिलाई भेट्न समस्या भएको, सभापतिको सचिवालयमा मृदुभाषी नभएको, पार्टीमा ग्यालेक्सीको टिम धेरै भएको, सरकारमा गए पनि सोचे अनुरूप फाइल नखोलिएको, सभापतिमा त्यागको भावना नभएको लगायत प्रश्न उठाइएको छ।